हेलो गाइस, आज चाहिँ मिसिन ल्याएको छ र मिसिन बिहानदेखि चलाउँदैछ। काका बिहानै जानुभयो, हामी चाहिँ खाजाहरू बनाएर खायोवरी बोकेर भर्खर जाँदैछौँ। यहीँ प्लास्टिक बोकेर बोरा बोकेर अब धान बोकाइ जोड हुन्छ। हिजो राति करिबन 1 1:30तिर हात्तीहरू पुरा निस्केको थियो। यहाँ गाउँलेहरू पुरा कराएर हल्ला गरेर गरिरहेको थियो, तर म निस्किनु पाइनँ किनकि यहाँ खेत, यो खेत र हाम्रो घर निकै टाढो पर्छ। राति हुँदो अब फेरि हात्ती निस्केको बेला निस्किनु पनि डरसरी हो। लौ त अब त्यहाँ मिसिनको त्यहाँ पुग्नु आँट्यो। त्यहाँ मिसिनमा कस्तो प्रोसेस हुन्छ, कसरी गर्छ, म तपाईँहरूलाई देखाउँछु। लु हेर्नुहोस्, मिसिनले यस्तो गर्छ। यहाँ माथिबाट भट्टाभट हाल्दैछ, पराल यहाँ यसरी फ्याँकिदिन्छ। धान चाहिँ यसरी निस्किन्छ। ल यस्तो पाराले चाहिँ खास धान चाहिँ निकाल्ने तरिका यो है। अहिले चाहिँ मिसिनहरू पाउँछ।
अल्छी भएको छ मान्छेहरू।
यस्तो पारा चाहिँ अब त देखिँदैन पनि होला सायद है।
अल्छी भयो।
यस्तो पारा चाहिँ अब देखिँदैन पनि।
उहिले त गोरुसँग माडा गर्ने थियो।
यो पनि किस्मतले मात्रै देखेको, नभए यस्तो देख्नु पाउँदैन।
यो पनि त्यो बङ्गालीहरू सिकाएको यो।
हजुर। यसरी चाहिँ पराल, धान परालसँगै मिसिनमा हाल्छ। यहाँबाट फेरि बोकेर यहाँनिर झार्छ। हेर्नुहोस्, मिसिन भर्खर चलेको, यति छिटो बनाइसक्यो।
सब भिजेको हेर न यी।
पुरा भिजेछ है।
यो अल्तै अब।
हाम्रो माइजूहरूको पिसिसकेको छ। अब यसरी भार लाउँदै भार लाउँदै घर ओसार्नुपर्छ अब चाहिँ। यस्तै छ है बस्तीको कामहरू चाहिँ।
यसरी बोक्नुपर्छ गाइस, यसरी खनाउनुपर्छ।
बस्तीको काम चाहिँ।
भाइ, कस्तो मजा आउँदैछ? मजा आउँदैछ?
यो चाहिँ धान निकालिसकेर मिसिनले फ्याँकेको पराल। अब यो पनि गाई गोरुलाई खानुको लागि काम दिन्छ। धान भन्ने कति पनि छैन, तर परालको थुप्रो हेर्दा चाहिँ निकै धान निस्केको जस्तो देख्छ।
यसरी बोरामा हाल्नुपर्छ अनि बोरामा लगेर घरमा। ओ सर, बोक्नु मजा आउँदैछ? अब खेतदेखि चाहिँ घरमा ल्याएर यस्तो ढिकीमा हालिन्छ चामल, धान भन्ने कुरा। ए गोला, गोला भन्छ। यी यसरी धान थुपारेर राखिन्छ। ल, धान र पराल छान्ने काम पनि सकियो। ए धुलोले यी एलर्जी भएर यहाँ पुरा अब बानी छैन हामीलाई। परालको भुसले डर लाग्दो चिलाउँदो रहेछ। अब गएर खोला खेलिन्छ, नुहाउनु पर्छ। यसरी बोकेर लाँदैछ।